राष्ट्रपति समक्ष पुर्याइ पनि सक्या हो। त्यसपछि अस्तिको सरकारले पनि एउटा एक खालको खाका पनि बनाएको थियो, तर कस्तो भने खाका बनाउँदै सकिँदै सकिन लाग्छ कि भन्ने हुँदैखेरि सरकार ढल्दै गरेका देखियो। तर अब आउने सरकारले अब केही गर्ला कि भन्ने आश छ। एउटा नेपाल सरकारले बाटो खोलिदिनु पर्यो, विद्युत किनिदिनु पर्यो भन्ने हाम्रो पहिलो कुरा, र सँगसँगै यदि नसक्दाखेरि नेपालका निजी क्षेत्र थुप्रैहरू हामी पनि गर्छौँ है भनेर आउन थाल्नु भएको छ। त्यस कारणले बाटो खोलिदिनु पर्यो। खोल्नका लागि थुप्रै खालका समस्याहरू छन्, त्यति सजिलै खोलिदिन्छु भनेर त हुँदैन, लाइसेन्स दिने भनेर त अगाडि बढ्या छ, तर ती सँगसँगै नीतिगत थुप्रै गाँठाहरू छन्, त्यसलाई फुकाइदिनु पर्ने होला, व्हिलिङको चार्जको कुरा होला, ट्रान्समिसन लाइनको कुरा होला। अस्ति भर्खरै एमडी साहबसँग कुरा गरेका थियौँ, अब थुप्रै 3-4वटा 5वटा ट्रान्समिसन लाइन खोलिदिन लागेको छ भन्ने कुरा गर्नुभएको थियो। अब तुरुन्तै खोलिदिने भनेर लोन पनि लिन मिल्ने गरी यो पिपिए गरे जस्तै गरेर खोलिदिन लागेको छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा यी सम्पूर्ण कुराहरूलाई कसरी सुल्झाउने, अब आउने सरकारले वास्तवमा गर्नुपर्ने कुराहरू पनि के हो, यसमा नीतिगत कुराहरू कहाँ कहाँ खोलिदिनु पर्ने र ऊर्जामय यो घोषणापत्रमा मात्र होइन, वास्तवमा यो सँगसँगै कसरी देशलाई साँच्चै नै समृद्ध बनाउने भन्ने कुराहरू हामीसँग खाका भएका हुनाले गर्दा यसलाई के गर्यो भने कम्तीमा यसका यी 36,500 मेगावाटका बिजुलीलाई मात्र होइन कि झन्डै झन्डै 11,500 मेगावाट त हाइड्रोको, त्यसपछि 1,000 सोलरको छ, झन्डै 12,500 मेगावाट त पिपिए भइसकेका छन्। त्यसलाई पनि कसरी अगाडि बढाउने, भोलि विद्युत प्राधिकरणले कहिले किनिदिने कहिले नकिनिदिने भन्ने हुँदाहुँदै कसरी त्यसलाई वे आउट दिने भन्ने खालका कुराहरूमा पनि त्यही माझमा रहेर वास्तवमा एउटा प्रबल सरको प्रेजेन्टेसन पनि छ, यसमा विस्तृत छलफल पनि छ, उहाँहरूले दिने सुझावहरू पनि छ र भोलि हामीले कुरा गर्दै जाँदाखेरि कसरी कुरा गर्ने भन्ने खालको एउटा गाइडलाइन पनि हुन्छ भन्ने खालको हिसाबले एउटा यो आयोजना र यसलाई विस्तृत भन्दा पनि अब कम्तीमा हाम्रा कार्य समितिमा हाम्रा सल्लाहकार र केही अग्रज्यूहरूलाई कम्तीमा हामीले त बुझौँ के रहेछ भन्ने खालको हिसाबले हामीले यो गर्न खोजेको। त्यसैले गर्दा यहाँ उपस्थित अब सम्पूर्ण महानुभावहरू, मेरा अग्रजहरूलाई स्वागत गर्न चाहन्छु। त्यो भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
सामान्यतया चाहिँ वर्षको दुई पटक त्यो चाहिँ सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटी र चाहिँ तपाईँको सहसचिव स्तरीय जोइन्ट वर्किङ ग्रुपको जेडब्लुजीको बैठक बस्छ। यदि त्यो बैठकले हैन यो प्रसारण संरचनामा निजी क्षेत्र, यो चाहिँ तपाईँको प्रसारण संरचना निर्माणमा निजी क्षेत्रलाई पनि सहभागी गराउने नेपाल र भारतको भनेर त्यहाँ निर्णय मोडालिटी, त्यहाँ दुईटा मोडालिटी लेख्नुपर्छ। एउटा इम्प्लिमेन्टेसन मोडालिटी कस्तो हुने, अर्को चाहिँ तपाईँको फन्डिङ मोडालिटी कस्तो हुने। यो तपाईँले सोध्नुभएको प्रश्न इम्प्लिमेन्टेसन मोडालिटीको, त्यसमा निजी क्षेत्रलाई अलाउ गर्ने भनेर भनियो भनेदेखि तपाईँले सोधेको प्रश्न अलरेडी तपाईँको प्रयोग भइसकेको हो। ढल्केबर मुजफ्फरपुरको प्रसारण लाइन चाहिँ निर्माण गर्दाखेरि IL&FS भन्ने प्राइभेट सेक्टरको पार्टी हो, त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ हैन भारतीय खण्डको प्रसारण line cross border transmission company CPTC ऊ आइसकेको छ हैन। र चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ PTCN जुन नेपाली खण्डको चाहिँ ढल्केबर भन्दा यतापट्टिको ट्रान्समिसन लाइनमा पनि तपाईँको चाहिँ त्यो ILFS private party त्यहाँ इन्क्लुड भइसकेको छ। तर चाहिँ तपाईँको चाहिँ अलिकति यो मैले भारतमा कुराहरू राख्दाखेरि पनि पछि कार्यक्रमहरूमा पनि यो राखेको थिएँ, अलिकति हामी उल्टो ट्र्याकमा गयौँ कि जस्तो लाग्यो। बुटौल गोरखपुरमा आउँदाखेरि फेरि हामीले प्राइभेट सेक्टरलाई राखेनौँ। ढल्केबर मुजफ्फरपुरमा त्यतिखेर बनाएको ट्रान्समिसन लाइनमा ILFSलाई हामीले हाल्यौँ। यदि तपाईँको नामैको मात्रै भने पनि यदि तपाईँको चाहिँ नि बुटौल गोरखपुरमा पनि समावेश गर्न सकेको भए त्यो एउटा मोडालिटी कपी त हुँदै जान्थ्यो भनेर भनेदेखि अलरेडी तपाईँको निजी क्षेत्र अन्तर्देशीय प्रसारण संरचनाको निर्माण र विकासमा संलग्न भइसकेको उदाहरण ढल्केबर मुजफ्फरपुर आफै हो। यद्यपि बुटौल गोरखपुरमा आउँदाखेरि हामीले भारतीय प्रसारण खण्डमा 50-50% इक्विटी पार्टनरसिप भएको हुने तपाईँको नेपालको हकमा नेपाल विद्युत प्राधिकरण सरकारी इन्टिटी, भारतीय खण्डमा भारतीय सरकारी इन्टिटी हामीले चाहिँ तपाईँको PGCIL power ग्रिडलाई संलग्न गरायौँ। तर त्यसमा 10%, 20%, 25% इत्यादिमा प्राइभेट सेक्टरलाई गराउने भनेर भनेको भएदेखि।
यदि चाहिँ सचिव स्तरीय बैठकमा त्यो निर्णय गरे भए प्राइभेट सेक्टरलाई पनि गर्न सकिन्थ्यो। र चाहिँ अर्को कुरा तपाईँको चाहिँ अन्त चाहिँ जस्तो टनकपुर साइडपट्टि अन्त पनि चाहिँ त्यस्तो ट्रान्समिसन संरचनाहरू बनाउन सकिन्छ भनेर भन्दाखेरि सबैभन्दा पहिला कहाँ कहाँ ट्रान्समिसन लाइन बनाउने भनेर भन्ने कुराहरू चाहिँ नेपाल र भारतको बिचमा चाहिँ तपाईँको प्रसारण गुरु योजना भन्ने डकुमेन्ट फाइनल गरेको छ तपाईँको जोइन्ट टेक्निकल टिमले। त्यो प्रसारण संरचना गुरु योजना चाहिँ बेला बेलामा रिभ्यू गरिने हुन्छ। जस्तो चाहिँ पोहोर परार साल 2 साल अगाडि मात्रै नेपालले चाहिँ के भन्यो भनेदेखि हामीले निजगढबाट उता मोतिहारी जोड्ने पनि ट्रान्समिसन लाइन चाहियो, उता सुदूरपश्चिममा पनि हाम्रो चाहिँ तपाईँको यो के अरे चाहिँ नि लम्कीबाट दोदोधाराबाट बरेलीमा जोड्ने मात्रै होइन कि चाहिँ हामीलाई यतापट्टि जौलीजीबी पनि जोडिदिनु पर्यो। त्यो बनाउन त कैयौँ समय लाग्ने भयो, 220 केबीको त चाहिसक्यो, किनभने यो अहिले तपाईँको टनकपुर महेन्द्रनगरबाट त 70 मेगावाटभन्दा बढी जाँदैन, त्यहाँ हाम्रा चाहिँ आइपिपीका प्लान्टहरू छन्, हामीलाई त अर्को चाहियो भनेर भनेपछि प्लानिङमा तपाईँको जौलीजीबी जोड्ने 220 केबी ट्रान्समिसन लाइन भर्खरै पोहोर साल मात्रै फेरि प्लानिङमा छिराएर अस्ति तपाईँको जोइन्ट टेक्निकल टिमको बैठक हुँदाखेरि चाहिँ त्यो तपाईँको त्यसमा नेपालले आवश्यक डाटाहरू उपलब्ध गर्ने, भारतले चाहिँ कम्प्लिट डिपिआर बनाउने भनेर सहमतिहरू भएको छ। यो तपाईँको अलिकति सरकारले यसमा खोजीनीति गर्ने र चासो राख्ने बित्तिकै निजी क्षेत्र त्यहाँ सरिक हुनसक्छ र चाहिँ अब निजी क्षेत्र तपाईँको प्रसारण संरचनामा सरिक नभई हुँदैन अन्तर्देशीय भन्ने चाहिँ मलाई पनि लागेको छ। त्यो किन भनेर भन्नुहुन्छ भनेर भनेदेखि कतिवटा ट्रान्समिसन लाइनमा नेपाल इलेक्ट्रिसिटी अथोरिटी मात्रै संलग्न हुने। अब अहिले पनि तपाईँको हेर्नुहोस् न चाहिँ तपाईँको ढल्केबर मुजफ्फरपुरमा तपाईँको 4000 मेगावाट होइन, तपाईँ के अरे चाहिँ 2000 मेगावाटको त्यो तपाईँको ट्रान्समिसन N-1 क्राइटेरियामा त्यो तपाईँको ट्रान्समिसन लाइन हो क्षमताको, ढल्केबर मुजफ्फरपुरभन्दा डबल क्षमताको क्वाड मुज कन्डक्टर प्रयोग गरेको, त्यही नै क्यापासिटीको ट्रान्समिसन लाइन अरू 28-29को टाइम फ्रेम र 29-30को टाइम फ्रेममा इनरुवादेखि भारतको पूर्णिया जोड्ने र यतापट्टि तपाईँको दोदोधारादेखि बरेली जोड्ने दुईवटा ट्रान्समिसन लाइनहरू बनाउने भनेर मोडालिटी अग्री भइसक्यो। त्यसमा पनि एनइएले भारतीय खण्डमा पनि 50% पैसा इक्विटीमा हाल, नेपाली खण्डमा पनि 50 होइन, भारतीय खण्डमा 49% हाल, नेपालमा चाहिँ 50% हाल होइन, त्यो के अरे 51% हाल। कतिवटामा हाल्ने तपाईँको दुधकोसीमा त्यहाँ तपाईँको हाल्नु पर्नेछ, तपाईँको चाहिँ नि अरुणमा हाल्नु पर्नेछ, बुढी गण्डकीमा भनेर भन्छ त्यहाँ पनि विद्युत प्राधिकरणको चाहिँ नि होइन सेयर राखिदिएको छ, कतिमा मात्रै हाल्ने, त्यत्रो इक्विटी कहाँबाट आउँछ? फेरि तपाईँको त्यो चाहिँ नेपाल भारत ट्रान्समिसन जुन गुरु योजना भनेर भने त्यसमा 6वटा क्रस बोर्डर, 6वटा तपाईँको ट्रान्समिसन कोरिडोरमा 11वटा प्रसारण लाइन त अलरेडी सुरुमै तपाईँको चाहिँ प्लानिङ गरेको छ, त्यसमध्ये फेरि हामीले थप्यौँ अलिअलि आवश्यक पऱ्यो भनेर भनेपछि कतिवटामा त्यो हाल्दै जान्छ, त्यो हाल्ने मात्रै हो र फेरि तपाईँको भोलि पावर फ्लो हुने नहुने त जियो पोलिटिकल फ्याक्टर, स्ट्राटेजिक फ्याक्टर धेरै चिजले गभर्न गर्छ, तर बनाएपछि वन्स बिल्ड पैसा त तिर्नै पर्छ होइन। ट्रान्समिसन चार्ज त ग्यारेन्टी गरेको छ फेरि प्राधिकरणले, कतिवटामा ग्यारेन्टी गर्ने, जम्मैमा ग्यारेन्टी गर्दै बिजुली फ्लो नहुँदै गऱ्यो भनेदेखि त त्यो चाहिँ विकराल समस्या हुन्छ। त्यसैले गर्दाखेरि प्राधिकरणले बनाएको ट्रान्समिसन संरचना ग्यारेन्टी गरेको व्हिलिङ चार्जकोमा पनि आइपी युएसमा पनि प्राइभेट सेक्टर छिर्नु पर्यो भनेर भन्ने चाहिँ मेरो धारणा हो। त्यो कसरी भनेर भनेदेखि जस्तो 2000 मेगावाटको बुटवल गोरखपुर प्राधिकरणले बुक गरेको छ नि, किन 2000 प्राधिकरणले राख्नु पर्यो? हामीले अघि पनि कुरा गऱ्यौँ कि चाहिँ अक्सन गरेर 1000 मेगावाट चाहिँ निजी क्षेत्रलाई चाहिँ बेचिदिए भइहाल्यो नि 1000 मेगावाट होइन, उसले चाहिँ तपाईँको रेगुलेटरले तोकेको विभिन्न फर्मुला अघि हामीले हेऱ्यौँ, त्यस अनुसारको हिसाब गरेर पैसा तिर्छ होइन, 1000 मेगावाट उसको नाममा बुक होस् होइन, र प्राधिकरणलाई उसले तिर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो मोडेलमा हामी जानै पर्छ। तपाईँले यदि आफैले जेनेरेसन प्लान्ट बनाएर आफ्नै उद्योगको लागि बिजुली चाहिँ दिन चाहनुहुन्छ भनेर भनेदेखि क्याप्टिभ प्लान्टको रूपमा तपाईँले त्यो सञ्चालन गर्नुपर्ने हुन्छ। तर अलिकति तपाईँको चाहिँ यदि तपाईँको चाहिँ नि क्याप्टिभ प्लान्ट अथवा जेनेरेसन प्लान्टको कम्पनी एउटा छ, तर तपाईँको चाहिँ डिस्ट्रिब्युसन तपाईँको चाहिँ नि जुन औद्योगिक कस्टमर हो त्यो अर्कै नाममा छ भनेर भनेदेखि त्यहाँ त तपाईँको एउटै व्यक्ति एउटै निकाय नभएपछि त फेरि तपाईँको कारोबार त चाहिँ दुईवटा इन्टिटी बिचमा हुने भइहाल्यो। त्यसले गर्दाखेरि त्यसमा फेरि लाइसेन्स साइसेन्सका कुराहरू त त्यो आउने भइहाले। तपाईँ नै भए तापनि कम्पनीको हिसाबले तपाईँ र चाहिँ तपाईँको चाहिँ उद्योगवाला तपाईँ त फरक हो त्यसमा होइन। त्यसले गर्दाखेरि दुईवटा इन्टिटीको बिचमा कारोबार फेरि त्यहाँ हुने बिचमा त्यसमा नेपालको लजहरू नेपालको पोलिसिजहरू त्यो सबै आइ नै हाल्छ। अब सरको कृष्ण सरको मैले अलिकति हजुर सरले नेपाल विद्युत प्राधिकरणले अलरेडी यो Q40मा अब हामी सीमित हुनु हुँदैन र चाहिँ हामीले चाहिँ अब जस्तो अब पहिला हामीले अरुण 3 बनाउँदाखेरि कति सर 400 मेगावाटमा बनाउने भनेको थियौँ, 900 मेगावाट भयो होइन।
नमस्कार।
त्यस्तै गरेर कर्णाली होइन, अप्पर कर्णाली होइन 300-400 मेगावाट भनेको थियो, 900 मेगावाट भनेपछि क्यू त बढाएको हो उसले होइन। अब भुटानले पनि तपाईँको त्यत्रो त्यत्रो मेगावाटका बनाइराखेको छ भनेपछि क्यू एक थोपा पानी पनि बिजुली निकाल्ने होइन, जुन इन्भाइरोमेन्टल फ्लो बाहेक जम्मै चाहिँ युज गरेर बिजुली निकाल्ने उसले भनिरहेको छ भनेदेखि हामीले किन चाहिँ तपाईँको त्यो उपयोग नगर्ने? त्यसमा चाहिँ खालि तपाईँको नेपाल विद्युत प्राधिकरणले त्यसमा स्टडी पनि गरेको छ, विद्युत प्राधिकरणको तत्कालीन व्यवस्थापन पनि यो तयारै थियो होइन, बोर्डमा लगेर गर्नलाई। फेरि त्यो चाहिँ किन रोकियो र भनेर भनेदेखि यही ओपन एक्सेसको कुरा छ कि रोकिने कारण। त्यसले गर्दाखेरि तपाईँको 400 मेगावाटको प्रोजेक्ट 900 मेगावाट हुने भयो। तपाईँको त्यसको लागि तपाईँको इनर्जी त त्यति बढ्ने, इनर्जी चाहिँ होइन तपाईँको मेगावाट त बेपत्तै बढ्यो भनेर भनेपछि संरचनाको आकार ठुलो भयो, ट्रान्समिसन प्रणाली पनि चाहिँ बढी क्यापासिटीको चाहियो। अनि तपाईँको फेरि ट्रान्समिसनमा त समस्यै छ, अनि फेरि तपाईँको मार्केट रिस्क त फेरि विद्युत प्राधिकरणले Q40 को बिजुली त म किनेर बेच्न सक्दिनँ कि भनेर डराइराखेको छु म भनेर भन्देखि चाहिँ अझ धेरै बिजुली तपाईँले दिन्छु भनेर भन्दाखेरि मैले त्यो कसरी चाहिँ व्यवस्थापन गर्ने होला भनेर चाहिँ विद्युत प्राधिकरणको व्यवस्थापन चाहिँ तपाईँको Q40 को प्रिन्सिपलमा सहमत हुँदा हुँदै पनि ट्रान्समिसन संरचना र मार्केट रिस्क डिमान्ड रिस्कको कारणबाट उनीहरू चाहिँ पछि हटेकोले गर्दाखेरि यो विषय अगाडि नबढेको हो। तर दुईटा फ्याक्टर समाधान हुने बित्तिकै एउटा फ्याक्टर भनेको ट्रान्समिसन संरचनामा चाहिँ समस्या हुनु भएन। अब यी तपाईँहरू रेडी नै भइरहनु भएको छ कि हामी आफै बनाउन तयार छौँ भनेर होइन, त्यो अब केही समयपछि तत्कालै नहोला ओभरनाइट, तर 2-3 वर्षमा त होला। अनि तपाईँको ओपन एक्सेसको व्यवस्था भइहाल्यो, ठिक छ, तपाईँले किन्न तयार हुनुहुन्न भने आफै ग्राहक खोज्न जान्छु नि त मित्र राष्ट्रमा, त्यहाँ गएर चाहिँ तपाईँको बेच्छु भनेर भनेपछि त्यो Q40मा अब सीमित हुनुपर्ने ओपन एक्सेस पनि आइसकेको, ओपन एक्सेस डाइरेक्टिभ पनि ट्रान्समिसन संरचनाहरूको निर्माणमा निजी क्षेत्रलाई प्रवेश गराउन राज्य र राज्यका निकाय नेपाल विद्युत प्राधिकरण जस्तो तिनीहरू पनि तत्पर भएर चाहिँ बसिसकेको अवस्थामा अब तपाईँको ओपन एक्सेस यो तपाईँको चाहिँ Q40 Q60 यो के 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 क्यू भन्न जरुरी छैन, जतिमा तपाईँको प्रोजेक्ट अप्टिमाइज हुन्छ त्यो गर्न दिँदाखेरि भयो, त्यसमा केही पनि छैन। र यसमा त तपाईँको यदि तपाईँको ट्रान्समिसन संरचनामा समस्या छैन र बजार चाहिँ तपाईँको उत्पादक आफैले खोज्नुहुन्छ भने नेपाल विद्युत प्राधिकरणले अथवा चाहिँ तपाईँको लाइसेन्स दिने निकायले तपाईँको फलानु क्यू भनेर तपाईँहरूलाई अब त्यो क्यूको चाहिँ तपाईँको तरबार त्यो देखाइरहन अब जरुरी छैन। के थियो भनेर भनेदेखि पहिला पनि तपाईँको जलाशययुक्त आयोजनाको ट्यारिफ चाहिँ नि सरकारले टेन्टेटिभ इन्डिकेटिभ ट्यारिफ दिएकै हो। बर्खामा तपाईँको हिउँदमा चाहिँ 12 रुपियाँ 40 पैसा प्रति युनिट र बर्खामा 7 रुपियाँ 10 पैसा बर्खाका महिनाहरूमा। तर 7 रुपियाँ 10 पैसा भने तापनि के थियो भनेर भनेदेखि बर्खाको बिजुली त निजी क्षेत्रले 4 रुपियाँ 80 पैसा, अझ त्योभन्दा अगाडिका एग्रिमेन्ट जाने हो भनेदेखि त 3 रुपियाँ कति कति पनि छन्, त्यो बिजुली त तपाईँको महँगो भयो भनेर हामी भनिराखेका छौँ। अनि कसरी चाहिँ ठ्याक्क चाहिँ त्यो तपाईँको त्यत्रो 7 रुपियाँ 10 पैसाको पनि लिन तयार भएको होला, किनभने 7 रुपियाँ 10 पैसा बर्खा र तपाईँको हिउँदको तपाईँको 12 रुपियाँ 40 पैसा त हामीले 140 मेगावाटको तनहुँ हाइड्रोमा पनि एउटा एग्रिमेन्ट त पिपिए त गरेकै छौँ। र अब त्यसमाथि पनि अब अहिले आउने अनि त्यसपछि त्यसको अब आफ्नै आफ्नै उहरू छ। अब अहिले स्टोरेजै भनेर त्यो परिभाषामा क्वालिफाई भएको हुनाले स्टोरेजै मानौँ। खासमा चाहिँ त्यो तपाईँले भन्नुभएको चिजमा प्राधिकरण आफै सहमत छ होइन, आफै सहमत छ। र चाहिँ के भन्यो त भनेर भन्दाखेरि चाहिँ होइन तपाईँको चाहिँ अब यसरी 12.40 र 7 रुपियाँ 10 पैसा गर्दाखेरि सबैलाई सोलो डोलो एउटै गर्दाखेरि चाहिँ मिलेन, किनभनेदेखि स्टोरेज प्रोजेक्टहरू हरेक चाहिँ तपाईँको त्यो प्रकृति फरक फरक हुन्छ होइन, उसका ड्याम होलान्, उसका सोसल इस्युज, इन्भाइरोमेन्टल इस्युजदेखि लिएर धेरै चिज तपाईँको फरक हुने भएकोले गर्दाखेरि र सामान्यतया 50-100 मेगावाटको चाहिँ स्टोरेज प्रोजेक्ट पनि आउँदैन, ठुल्ठुलो साइजको आउँछ। तपाईँको चाहिँ नि सिद्धियो भनेर भनेदेखि फेरि किन्नेले पनि व्यापार गर्न जानेन, कुरो बुझेन भनेदेखि एउटैले सिद्धिने हो होइन। तपाईँहरूको यो आइपिपीको चाहिँ 100वटा किने पनि नसिद्ध्याएको उसको एउटै बुढी गण्डकी किन्दाखेरि चाहिँ गडबड मूल्यमा किन्यो र मार्केटिङ गर्न सकेन भने त एउटैले काण्ड पुर्याउँछ होइन। आजको मितिमा तपाईँको चाहिँ नि करिब करिब चाहिँ 2600 मेगावाट एनइएको चाहिँ तपाईँको सब्सिडरी कम्पनीको छोडेर 2600 मेगावाटको बिजुली किनिसक्दाखेरि प्राधिकरणले बाफ्रे अब म किन्न सक्दिनँ, मलाई रिस्क बढिसक्यो भनेर भन्दैछ। एउटै 1200 मेगावाट किन्न अब तयार भइराखेको छ, तयार हुनुपर्ने अवस्था छ र उता चाहिँ तपाईँको 670 मेगावाट तत्काल तपाईँको चाहिँ बुढी के अरे चाहिँ दुधकोसी होइन किन्नु। अब त्यस्तै गरेर यी जम्मै पोलिटिकल पार्टीहरूको घोषणापत्रमा मैले बुझेअनुसार सबले तपाईँको ठुल्ठुलो अझ रिजनल ब्यालेन्स भनेर सबतिर चाहिँ होइन ठुल्ठुलो चाहिँ नि स्टोरेज प्रोजेक्टहरू राखिदिनु पऱ्यो भनेर चाहिँ त्यहाँ तपाईँको आउँदैछन् होइन। अब यत्रो बिजुली तपाईँको चाहिँ 4 रुपियाँ 80 पैसामा किन्दाखेरि मार्केट रिस्क हुन्छ भनेर चाहिँ देखिरहनेले त्यो तपाईँको रेटको बिजुली कसरी किन्न सक्ने होला र कहाँ लगेर बेच्ने होला फेरि? अब यसमा चाहिँ के छ त त्यो त्यसमा भन्ने कुरामा चाहिँ 100 मेगावाटसम्मको चाहिँ स्टोरेज प्रोजेक्ट बनायो भने चाहिँ म्याक्सिमम चाहिँ रेट चाहिँ नि बर्खामा तपाईँहरूले हिउँदमा चाहिँ अहिले पाइरहनु भएको 8 रुपियाँ 40 पैसाभन्दा 5 पैसा बढी रहेछ।
तपाईँको हिउँदको रेटमा भन्दा बर्खामा चाहिँ नि किन्नेमा 8.45 छ। अनि तपाईँको हिउँदको ड्राई सिजनको रेट त त्यो 12-14 रुपियाँ कति रुपियाँ छ होइन, 14.80 छ। त्यो चाहिँ तपाईँको चाहिँ नि अझ 100 मेगावाटसम्मको लागि। अब 100 मेगावाटभन्दा माथिको लागि चाहिँ के छ त भनेर भन्दाखेरि त्यो पनि तपाईँको चाहिँ नि सम्म क्यापिङ मात्रै हो, हिसाब त गर्नै पर्यो। तपाईँको 3 चरणमा तपाईँको ट्यारिफ चाहिँ निर्धारण हुन्छ। अहिले तपाईँले चाहिँ नि यो निकालेको चाहिँ गाइडलाइनको ट्यारिफ कति छ त स्टोरेज प्रोजेक्टको भनेर सोध्नु हो भनेदेखि त्यस्तो स्ट्रेट फरवर्ड एन्सर छैन। सबैभन्दा पहिला तपाईँको चाहिँ नि होइन लागत खर्च सबै सबै इत्यादिहरू चाहिँ नि होइन सञ्चालन सम्भारको हुनेवाला सबै राखेर पिपिए गर्नुभन्दा अगाडि एउटा चाहिँ पिपिए गर्नुभन्दा अगाडि एउटा ट्यारिफ लक हुने भयो होइन। त्यसलाई तपाईँको विद्युत के अरे चाहिँ मूल्य निर्धारण भनेर भनियो। अनि तपाईँको त्यहाँ तपाईँको कल्पना गरेका खर्च त कमिसनिङ हुँदाखेरि मिल्दैन। 6 वर्षमा प्रोजेक्ट बनाउने भने होला, प्रोजेक्ट 10 वर्ष 12 वर्ष पुग्ला। अब आरओआर पिआरओआर प्रोजेक्टको अवस्था त तपाईँको 3-4 वर्ष भनेको छ भनेर भनेदेखि 7-8 वर्ष पुगिरहेको छ। स्टोरेज प्रोजेक्ट अबको स्टोरेज प्रोजेक्ट आउने भनेर भनेको कहिले होला भन्नुहोस् न, 8 वर्ष त लाग्ला, 7-8 वर्ष त होइन। अनि त्यो कमिसनिङ भएपछि जे एक्ज्याक्ट चाहिँ तपाईँको खर्च आउँछ नि त्यो खर्च तपाईँको नियमन आयोगमा लगेर सबै दिएपछि सबै चाहिँ त्यो राखेर हिसाब त्यो फर्मुलामा हालेर हिसाब गरेपछि जति रेट आउँछ त्यसमा छाप ठोकेपछि अनि बल्ल तपाईँको चाहिँ रेट अब फेरि चाहिँ अघि निर्धारण थियो, अब के भयो पुनर्निर्धारण, पुनः होइन। अब पुनर्निर्धारणले पुगेन, 5 वर्ष फेरि सञ्चालन गरेपछि एभ्री 5 इयर्समा होइन अब पुनर्निर्धारण होइन कि पुनरावलोकन, 5-5 वर्षमा चाहिँ एभ्री 5 वर्षमा तपाईँको रेट कति हुन्छ तपाईँको चाहिँ अनि त्यसपछि थाहा हुन्छ उसको सञ्चालन सम्भारको खर्च इत्यादिले गर्दाखेरि चाहिँ त्यस्तो प्रकारको गरेको छ। अब त्यसमा चाहिँ नि कुरो चाहिँ के हो त भनेर भनेदेखि मलाई चाहिँ डर लागेको विषय अब तपाईँको चाहिँ नि होइन अब ठुलो प्रोजेक्टहरू होइन, जस्तो तपाईँको चाहिँ नि होइन एउटै अब कर्णाली बेसिनमा गयो भनेर भनेदेखि चाहिँ मुगु कर्णालीको कुरा गर्ने भने 1905 मेगावाट छ। अस्ति मलाई चाहिँ यो घोषणापत्र बनाउँदै गर्दाखेरि होइन सबै यो चाहिँ केही न केही त त्यहाँ राख्नु पऱ्यो, मुगु कर्णालीमा पनि चाहियो भने प्रोजेक्टै छैन चाहिँ नि होइन। अब 1900 मेगावाटको त्यही भने पनि होइन राख, किनभनेदेखि बनाउँछौँ भनेर बन्दैन भन्दाखेरि पनि त्यो पनि राख्नु पऱ्यो होइन, राख्नु पऱ्यो। अब त्यो त केही गरी बन्दैन, बरु चाहिँ नि वेतन कर्णालीहरू होइन अरू अरूसँग 400-500 मेगावाटसम्म बनाउँछु भनेर भन्ने हो कि भनेर चाहिँ बरु अर्ध जलाशय भएन भने अर्ध जलाशय भनेर राख्नु न भनेर चाहिँ त्यो प्रकारले ओहोर गरिरहेको छ। सबै चाहिँ प्रोजेक्ट खोजिरहेछन्।
नीति 365, निरन्तर तपाईसँगै।